चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर। आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ, यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला। यो देशले केही खेलखेल केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ, यो देश हामीले बनाउँछौँ, यो जान्छौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हामी तोड्न सक्छौँ, हामी प्यासिसको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ। यो देशको भविष्य चाहन्छस् भने हामीसँग सहकार्य गर। जनतासँग मिल। रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यत्रा यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार जान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाउनु आवश्यक छ। हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य तोड्न सक्छौँ।
शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको यत्रा यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियरले केही खेलखेल केही गर्नु सक्दैन हामीलाई। र जनताले आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ, यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला, यो हाम्रोलाई अहिले जातिमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरू यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू।
हाम्रो विजय ढिलो भए पनि अवश्य हुनेछ। सत्यको ढिलो, सत्यको विजय जहिले पनि ढिलो हुन्छ, तर अवश्य एक दिन हुन्छ। सोही कारणले गर्दा सबैजना एकजुट भएर सबैजना यता आएर बसिदिनु होला। हामीले गाडी घुमाएको छौँ आमसभा गर्नका लागि। फुटपाथमा आएर बसिदिनु होला, यहाँ सडकमा आएर।
साथीहरू है, सबैजना यता ध्यान।